भूमिका अनि भूपेन्द्रको एकदमै ठुलो झगडा पर्यो। ओ साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा हामीले अहिले भने भूमिका अनि भूपेन्द्रको एकदमै ठुलो झगडा परेको देख्न सक्छौँ। वास्तवमा भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई एक झापट पनि हान्छन्। भूमिकाले भने आफ्नै भाउजू भुन्टीमाथि आक्रमण गर्ने प्रयास गरेकी थिइन्। भुन्टीलाई मार्ने योजना बनाएर भूमिकाले चक्कु बोकेर आएकी थिइन्। आफ्नी भाउजू भुन्टीमाथि आक्रमण गर्नै लाग्दा भूपेन्द्र त्यही बेला आफ्नो अफिसबाट घर आइपुग्छन् अनि भूपेन्द्रले यो सबै कुराहरू देख्छन्। भूमिकाले यसरी आफ्नै भाउजूमाथि आक्रमण गर्ने प्रयास गरेको देखेर भूपेन्द्र आफ्नी बहिनी भूमिकासँग धेरै रिसाउँछन्। त्यही भएर त्यहाँनिर भूपेन्द्र अनि भूमिकाको एकदमै ठुलो झगडा पर्छ। वास्तवमा विगतमा भूमिकामाथि दुर्व्यवहार भएको हुन्छ अनि यो कुरा भने भूपेन्द्र, भुन्टी अनि भूमिका यी तीनजनालाई मात्र यो कुरा थाहा हुन्छ, तर अहिले भने यो कुरा सबैजनाले थाहा पाइसकेका छन्। हो साथीहरू, भूमिकाका घर परिवारका सम्पूर्ण सदस्यहरू, विदेशबाट आएका दाजु भाउजू, गाउँमा भएका आमा बुवा, गाउँलेहरू अनि सहरमा बस्ने मान्छेहरू, यी सबैजनाहरूले अहिले भूमिकामाथि दुर्व्यवहार भएको कुरा थाहा पाइसकेका छन् भने भूमिकाको चरित्रको विषयमा पनि सबैजनाले थाहा पाइसकेका छन्। त्यही भएर अहिले सबैजनाले भूमिकाको बेइज्जत गरिरहेका छन्। भाउजूकै कारणले गर्दाखेरि मेरो बेइज्जत भयो, मेरो धेरै बदनाम भयो, त्यही भएर म भाउजूलाई मार्छु भन्ने सोच भूमिकाले बनाएकी थिइन्। विगतमा सायद मैले दुःख दिएको बदला लिनको लागि भाउजूले मसँग मेरो कुरा काटेर अनि मेरो वास्तविक कुराहरू सबैजनालाई सुनाएर मेरो बदनाम गर्न खोज्नुभयो। अब म जसरी पनि आफ्नो बदला पुरा गर्छु, म भाउजूलाई मार्छु भन्ने सोच भूमिकाले बनाएर आफ्नै भाउजू भुन्टीमाथि आक्रमण गर्न खोजेकी थिइन्। त्यही भएर भूमिकाले आफ्नो घरको किचनमा गई त्यहाँको चक्कु बोकेर त्यही चक्कुले भुन्टीमाथि आक्रमण गर्न खोजेकी थिइन्। त्यही समयमा धन्न भूपेन्द्र भने आफ्नो अफिसको काम सकेर घर फर्केका हुन्छन्। यदि सही समयमा भूपेन्द्र घर फर्केका थिएनन् भने भुन्टीको मृत्यु हुन सक्थ्यो। भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्न सक्थिन्। भूमिकाले यसरी भुन्टीमाथि चक्कुले आक्रमण गर्ने प्रयास गरेको देखेर भूपेन्द्र त्यहाँ आउँछन् अनि भूमिकाको हातमा भएको चक्कु खोसेर फ्याँकिदिन्छन्। भुन्टीलाई भने केही थाहा नै हुँदैन। भुन्टी त निराश परेर बसिरहेकी थिइन्। सबैजनासँग म राम्रो व्यवहार गर्छु, तर सबैजनाले मलाई किन यति धेरै आरोप लगाउँछ भनेर भुन्टी निराश परेर बसिरहेकी थिइन्। भूपेन्द्र आएर त्यो चक्कु खोसिसकेपछि मात्र भुन्टीले पनि भूमिकाले मलाई मार्ने कोसिस गरेकी रहेछ भन्ने थाहा पाउँछिन्। यता भूपेन्द्र भने आफ्नी बहिनी भूमिकासँग धेरै रिसाउँछन्। भूमिकाले यस्तो गरेको देखेर भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई एक झापट पनि हान्छन् अनि तैँले किन यसरी आफ्नी भाउजूलाई मार्न खोजिस्, तिमीहरूलाई के भएको छ? यदि म सही समयमा आएको थिइनँ भने तिमीहरूले त भुन्टीलाई मार्ने पो रहेछौ भन्दै भूपेन्द्र धेरै रिसाउँछन्। भूपेन्द्र फेरि पनि आफ्नी बहिनीलाई हान्न खोजिरहेका हुन्छन्, तर त्यो समयमा भने भीम आएर भूपेन्द्रको हात समात्छन्। यति कमजोर बहिनीलाई तपाईँ किन कुट्न खोज्नुहुन्छ? भाउजूको गल्तीको विषयमा पनि तपाईँले सोच्नुपर्छ। भाउजूले के के गल्ती गर्नुभएको छ भन्ने कुरा थाहा नपाइकन यसरी आफ्नी बहिनीलाई कुटपिट गर्न नखोज्नु, सुरुमा भाउजूलाई सोध्नु भनेर भीमले भनिसकेपछि भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई भन्छन्, के भएको, किन यिनीहरूले तिमीलाई मार्न खोजेका भनेर प्रश्न गर्दा भुन्टीले भने मलाई थाहा छैन, म त यहाँनिर बसिरहेको थिएँ अनि तपाईँ आइसकेपछि मात्र भूमिकाले ममाथि आक्रमणको प्रयास गरेकी रहेछिन् भन्ने कुरा थाहा पाएको, अरू मलाई केही पनि थाहा छैन भनेर भुन्टीले जवाफ दिएकी थिइन्। त्यस पछाडि त भूमिका अनि भीम दुवैजना मिलेर भुन्टीमाथि धेरै आरोपहरू लगाउन सुरु गर्छन्। सबैभन्दा सुरुमा त मलाई के भएको छ भनेर भाउजूले मेरो मुखबाट सत्य कुरा निकाल्नुभयो। मैले पनि भाउजूलाई विश्वास गरेँ, यो कुरा कसैलाई पनि सुनाउनु हुँदैन होला भनेर विश्वास गरी मैले यो कुरा भाउजूलाई भनेको थिएँ, तर भाउजूले त मसँग बदला लिन, मेरो बदनाम गर्नको लागि अनि बेइज्जत गरिदिनको लागि यो कुराहरू सबैलाई सुनाउनु भएछ। गाउँमा भएको आमा बुवाले, दाइले पनि फोन गरेर मलाई धेरै गाली गर्नुभयो। सबैजनाले मेरो कुरा मार तकार्छन्, मेरो धेरै बेइज्जत भयो, त्यही भएर मैले भाउजूलाई मार्ने कोसिस गरेको भन्दै भूमिकाले जवाफ दिएकी थिइन् भने भीमले पनि त्यस्तै आरोपहरू आफ्नी भाउजू भुन्टीमाथि लगाउँछन्। मलाई पनि घरदेखि बाहिर निक्लेर हिँड्दा धेरै मान्छेहरूले तिम्री भाउजूले हामीलाई भूमिकाको विषयमा यी सबै कुराहरू सुनाएका हुन् भनेर मलाई 4-5 जना मान्छेहरूले भनिसकेका छन्।
यदि एक दुईजना मान्छेहरूले मात्र मलाई यो कुरा भनेको थिए भने म त्यो कुरा नपत्याउन सक्थेँ, भाउजूको बदनाम गर्न खोजेछन् भनेर मैले सोच्न सक्थेँ। तर मलाई चार पाँचजना मान्छेहरूले यसो भनिसकेपछि भाउजूले नै यो कुराहरू गाउँलेहरूलाई सुनाउँदै हिँड्नु भएको भन्ने कुराको पुष्टि हुन्छ। अनि भाउजूले किन यसरी हाम्रै बहिनी भूमिकाको बेइज्जत अनि बदनाम गर्न खोज्नुभयो, हाम्रो घरको पनि धेरै बेइज्जत भएको छ, भाउजू त एकदमै ठुलो षड्यन्त्रकारी हुनुहुँदो रहेछ, तपाईँको अगाडि चाहिँ हामीलाई राम्रो व्यवहार गरे जस्तो देखाउनुहुन्छ अनि तपाईँको पछाडि हाम्रो बदनाम गर्नको लागि मान्छेहरूलाई कुरा सुनाउँदै हिँड्नु हुँदो रहेछ भनेर भीमले पनि आफ्नी भाउजूमाथि यति धेरै आरोपहरू लगाउँछन्। त्यस पछाडि भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई प्रश्न गर्दै तिमीले यसरी भूमिकाको कुराहरू बाहिर मान्छेलाई सुनायौ भनेर प्रश्न गर्छन्। तर भुन्टीले भने मैले त्यस्तो केही पनि कुराहरू सुनाएको छैन, म त घरदेखि बाहिर पनि गएकी छैन। यसरी बहिनी अनि भाइले लगाएका आरोपहरू सबै गलत हुन्, मलाई फसाउनको लागि उहाँहरूलाई यो आरोप लगाउँदै हुन्छ भनेर भुन्टीले भन्छन्। यदि मैले बहिनी भूमिकाको बदनामै गर्न खोजेको थिएँ भने भूमिकालाई यो अवस्थामा पुर्याउने केटालाई किन मैले नै सजाय दिन्थेँ त? यो कुरा पनि तपाईँहरू सबैले सोच्नुपर्छ। मैले कहिले पनि भूमिकाको विरुद्धमा गइनँ, न त भूमिकाको बेइज्जत गर्न खोजे, जहिले पनि मैले भूमिकालाई साथ दिएको छु, तर पनि यसरी ममाथि हुँदै नभएको आरोपहरू दुईजनाले लगाउँदै हुनुहुन्छ भनेर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई जवाफ दिन्छन्। त्यस पछाडि भुन्टीले आफ्नो दियोर भीमसँग पनि कुरा गर्दै तपाईँलाई कस कसले मैले भूमिकाको विषयमा कुरा काटे भनेर सुनाए ती चार पाँचजना व्यक्तिहरूलाई यहीँ घरमा लिएर आउनु, ती व्यक्तिहरू आइसकेपछि दुधको दुध पानीको पानी हुन्छ, सत्य कुरा के हो भन्ने कुरा पनि थाहा हुन्छ अनि यहाँ गल्ती कसको छ भन्ने कुरा पनि थाहा हुन्छ, त्यही भएर तपाईँ गएर ती व्यक्तिहरूलाई ल्याउनु भनेर भुन्टीले भन्छन् अनि रिसाएर त्यहाँबाट जान्छन्। यता भूपेन्द्रले पनि आफ्नो भाइ भीमलाई त्यही भन्छन्, भाउजूले के भनी सुनिस् नि, अब थपक्क ती मान्छेहरूलाई यहाँ लिएर आइज अनि यो भूमिकालाई भने कि कोठामा थुन्दे कि बाँधेर राख। यस्तो सोच भएकी बहिनीले जसलाई पनि मार्न सक्छ, यदि म आएको थिइनँ भने तिमीहरू दुईजना मिलेर भुन्टीलाई त मार्ने पो रहेछौ, अब थपक्क भूमिकाको हात खुट्टा बाँधेर राख अनि त गएर ती मान्छेहरूलाई यहाँ घरमा लिएर आइज भन्दै भूपेन्द्रले पनि आफ्नो भाइ भीमलाई अराउँछन्। वास्तवमा भूपेन्द्रले त भीम अनि भूमिकाले भनेको कुराहरू पत्याएका छैनन्, किनभने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई धेरै विश्वास गर्छन् अनि भुन्टीकै पक्षतिर लागिरहेका छन्। भुन्टी जस्तो सरल अनि राम्रो स्वभाव भएको मान्छेले कहिले पनि भूमिकाको बदनाम गर्नको लागि त्यस्तो नचाहिँदो काम गर्दिनन् अनि घरलाई समस्यामा पार्ने काम पनि गर्दिनन् भन्ने विश्वास भूपेन्द्रलाई थियो। त्यही भएर भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीलाई फकाउनको लागि जान्छन्। भुन्टी भने रिसाएर घरको कौसीमा बसिरहेकी थिइन्। भूपेन्द्र त्यहाँ गएर तिमीलाई के भयो, तिमी यसरी नरिसाउ, तिमीले कहिले पनि यसरी तिमीले यति नराम्रो काम गर्न सक्दैनौ भन्ने विश्वास मलाई छ। पक्कै पनि कुनै न कुनै व्यक्तिहरूले हाम्रो घरमा झगडा पार्दिनको लागि भूमिकामाथि भएको दुर्व्यवहारको कुराहरू सुनाउँदै हिँडेको सक्छ। यसो भन्दै भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई सम्झाउँछन्। तर भूमिकामाथि दुर्व्यवहार भएको कुरा त तिमी, म अनि भूमिकालाई मात्र थाहा थियो, बाहिरी मान्छेहरूले यो कुरा कसरी थाहा पाए भनेर भूपेन्द्र अहिले सोच्न बाध्य भएका छन्। तर कसले यो कुराहरू फैलायो भन्ने कुरा न त भूपेन्द्रलाई थाहा छ न त भुन्टीलाई नै। यता भीम अनि भूमिका भने यसको दोष आफ्नै भाउजू भुन्टीमाथि लगाइरहेका छन्। तर भुन्टीले भने यो कुराहरू कहिले पनि गाउँ समाजका मान्छेहरूलाई सुनाएकी छैनन् अनि यस विषयमा कुनै पनि हल्ला गरेकी छैनन्। वास्तवमा यसरी भुन्टीलाई फसाउने काम अरू कसैले नभएर त्यही भूपेन्द्रको घर नजिकै बस्ने एकजना छिमेकीले गरेको थियो। वास्तवमा विगतमा भुन्टीले त्यो छिमेकीलाई दह्रो थर्काएकी थिइन्। त्यसको अनि उसको श्रीमतीको सम्बन्ध बिगार्ने भुन्टीले धम्की दिएकी थिइन् अनि त्यसैको बदला लिनको लागि त्यो छिमेकीले अहिले भने भुन्टीलाई फसाउनको लागि अनि भुन्टीमाथि यति धेरै दोषहरू थुपार्नको लागि भूमिकामाथि भएको दुर्व्यवहारको कुराहरू सुनाउँदै हिँडेको छ अनि यसको दोष भने भुन्टीमाथि लगाएको छ। वास्तवमा त्यो व्यक्ति भूपेन्द्रको दुश्मन हो अनि त्यो व्यक्ति अहिले भने शङ्करसँग पनि मिलेको छ। शङ्करले त्यो व्यक्तिलाई पैसा दिएर तिमीले यसरी नै भुन्टी विरुद्ध हल्ला फैलाउँदै हिँड अनि भूपेन्द्रको घरमा धेरै अशान्ति आउँछ, धेरै झगडा पर्छ। यसरी भूपेन्द्रको घरमा झगडा परिसकेपछि भूपेन्द्र भने आफ्नै घरको झगडाहरू मिलाउनमा व्यस्त हुन्छ। त्यस पछाडि उसले न त आफ्नो व्यापार अनि बिजनेसमा ध्यान दिन सक्छ न त केही गर्न सक्छ। भूपेन्द्रको बिजनेस त आफसे आफ घाटामा जान्छ अनि हाम्रो योजना पनि सफल हुन्छ। यो सोच भने शङ्करको थियो, त्यही भएर शङ्करले यसरी कुरा अनि हल्ला फैलाउने त्यो छिमेकीलाई पैसा पनि दिएको छ। यसरी त्यो छिमेकीले भुन्टीले नै यो कुराहरू सुनाएकी हो भनेर भुन्टीलाई समस्यामा त पारेको छँदैछ। त्यति मात्र नभएर अहिले त त्यो छिमेकीले अब भुन्टीहरूले नै मान्छेहरू खटाएर भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको हो अनि भूमिकामाथि दुर्व्यवहार हुनुमा भुन्टी प्रमुख योजनाकार हो, भुन्टीको मुख्य हात छ भनेर त्यो व्यक्तिले फेरि पनि नयाँ आरोप लगाएर भुन्टीलाई फसाउने कोसिस गरिरहेको छ। तर यो विषयमा न त भुन्टीलाई केही जानकारी छ न त भूपेन्द्रलाई नै। यता भूपेन्द्रका दुश्मनहरू भने यसरी पटक पटक झगडा गरी कुनै न कुनै योजना बनाएर भूपेन्द्रको बिजनेस घाटामा पार्दिन त खोजेका छँदैछन्। त्यति मात्र नभएर भूपेन्द्रलाई पनि कुनै ठुलो समस्यामा पुर्याउन खोजिरहेका छन्। विगतमा धेरै पटक शङ्कर अनि शङ्करका साथी लगायत अन्य व्यक्तिहरू मिलेका थिए अनि भूपेन्द्रसँग बदला लिने कोसिस गरे, तर कहिले पनि उनीहरूले बनाएको योजना सफल भएन। अहिले फेरि पनि शङ्करले भूपेन्द्रसँग बदला लिनको लागि यो पटक नयाँ योजना बनाएर सबैभन्दा सुरुमा भूपेन्द्रको घरमा धेरै झगडा पारिदिने, अशान्ति ल्याइदिने, त्यस पछाडि भूपेन्द्र आफ्नै घरको समस्याहरू समाधान गर्नमा व्यस्त हुन्छ। उसले केही पनि काम गर्न सक्दैन, व्यापार बिजनेसको काम त भूपेन्द्रले गर्न नै सक्दैन अनि हाम्रो योजना सफल हुन्छ, त्यसको बिजनेस घाटामा जान्छ भन्ने योजना बनाएर शङ्कर नै अगाडि बढेको छ। शङ्करकै कारणले गर्दाखेरि अहिले भने भुन्टीमाथि यति धेरै आरोपहरू लागेका हुन्, यति धेरै दोष लागेका हुन्। भुन्टी सिरियलको अर्कोतिर अब भने गाउँमा भएका आमा बुवा अनि विदेशबाट आएका जेठा दाजु भाउजू यी सबैजनाले भूमिकामाथि दुर्व्यवहार भएको रहेछ भन्ने कुरा पनि थाहा पाइसकेका छन्। उनीहरू त गाउँमा भएका आफ्ना आमा बुवालाई सरप्राइज दिने भनेर कुनै खबरै नगरिकन गाउँ गएका थिए, तर गाउँ पुग्दा आमा बुवा भने भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा नै कुरा गरिरहेका थिए। त्यही भएर उनीहरूले पनि भूमिकाको सबै वास्तविक कुराहरू थाहा पाउँछन्। त्यति मात्र नभएर यता विदेशबाट आएकी ती भाउजू या भनौँ बालकुमारीकी जेठी बुहारीले त्यहाँ पनि भुन्टीको कुरा काट्न छाड्दिनन्। हो साथीहरू, त्यहाँ गाउँमा पनि बालकुमारी अनि विदेशबाट आएकी ती जेठी भाउजू मिलेर भुन्टीको कुरा काटेका छन्। मैले त भूपेन्द्र बाबुलाई मेरै बहिनीसँग बिहे गर्नुपर्छ भनेर भनेको थिएँ, तर भूपेन्द्रले त आफ्नो स्तरै नमिल्ने केटीसँग बिहे गरेछन्। भूपेन्द्र बाबु त्यति धेरै पढे लेखेको मान्छे, बिजनेस चलाउने मान्छे, आफू जस्तै धनी अनि स्तर मिल्ने केटीसँग पो बिहे गर्नु पर्थ्यो। भुन्टी जस्तो पढ्दै नपढेको केटीसँग बिहे गरेर भूपेन्द्रले धेरै दुःख पाउने परे। यसो भन्दै विदेशबाट आएकी भाउजू अनि बालकुमारीले भुन्टीको त्यहाँ गाउँमा पनि कुरा काट्छन्। यहीँबाट पनि हामीले अब आउने नयाँ भागहरूमा अनि आगामी समयमा बालकुमारी अनि बालकुमारीकी जेठी बुहारी मिलेर एकजुट हुन्छन् अनि उनीहरूले सँगै मिलेर भुन्टीलाई दुःख दिन सक्छन् भन्ने कुराको सजिलैसँग अनुमान हामीले लगाउन सक्छौँ। यता गाउँमा भने जेठा छोरा बुहारी आएका कारणले गर्दाखेरि गाउँमा बुवा आमा धेरै खुसी देखिन्छन्, तर भूमिकाको विषयले उनीहरू निराश पनि परेका छन्। विदेशबाट आएकी ती जेठी बुहारी भने अहिले माइत जानको लागि तयार परेकी थिइन्, त्यही भएर उनले आफ्नो श्रीमानलाई पनि सँगै जाउँ भनेर भन्छिन्। तर भूमिकाको विषयमा चिन्ता लिएर बसेका कारणले गर्दाखेरि उनका श्रीमान भने ससुराली या भनौँ उन आफ्नो श्रीमतीको घर जान मान्दैनन्। एक दुई दिनपछि जानुपर्छ, नत्र आजै जाने भए तिमी एक्लै जाऊ भनेर भन्छन्। यसरी उनी पनि नगएको कारणले गर्दाखेरि बालकुमारीकी जेठी बुहारी पनि माइत जान पाएकी छैनन्। त्यही भएर आफ्नो श्रीमानलाई पनि आफ्नो ससुराली लग्ने नयाँ योजना बनाएर ती जेठी बुहारीले बालकुमारीलाई फकाउने कोसिस गर्छिन्। विदेशबाट ल्याइदिएको भन्दै सुनको सिक्री दिएर अनि लुगाहरू दिएर उनले बालकुमारीलाई फकाएकी थिइन्। बालकुमारी भने आफ्नी बुहारीले माया गरेर 4-5 लाखको सिक्री ल्याइदिई भनेर धेरै मक्ख परिरहेकी थिइन्। तर भुन्टी सिरियलको अन्तिममा भने हामीले उनले दिएको त्यो सिक्री नक्कली रहेछ भन्ने कुरा पनि थाहा पाउन सक्छौँ। वास्तवमा आफ्नो श्रीमानलाई घर लग्नको लागि मात्र बालकुमारीलाई फकाउने कोसिस गरेर उनले त्यो नक्कली सिक्री बालकुमारीलाई दिएकी रहेछिन् भन्ने कुरा हामीले अन्तिममा थाहा पाएका थियौँ। बालकुमारी तर भने मैले त यति ठुलो सिक्री पाएँ, यति धेरै पैसाको सिक्री पाएँ, मलाई माया गर्ने जेठी बुहारी मात्र रहेछ भनेर बालकुमारी भने मक्खै परेकी छिन्। तर वास्तविक कुरा बालकुमारीले अझसम्म पनि थाहा पाउन सकेकी छैनन्। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्रले अब भने शङ्कर अनि शङ्करका साथीहरू मिलेर बनाएको यो योजना पत्ता लगाएर उनीहरूलाई समातेर सजाय दिन एकदमै आवश्यक छ। विगतमा पनि लगायतका व्यक्तिहरूले भूपेन्द्रलाई धेरै दुःख दिइसकेका छन्। अब आउने नयाँ भागहरूमा पनि उनीहरूले भूपेन्द्रलाई दुःख दिन सक्छन्। अहिले त भुन्टीकै कारणले गर्दाखेरि भुन्टीले नै मान्छे खटाएर भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको हो भनेर उनीहरूले नयाँ झुट फैलाउन खोजिरहेका छन्। त्यही भएर अब भने भूपेन्द्र अनि भुन्टी मिलेर ती सबैजनालाई समात्नुपर्छ, सबैजनाको योजना पत्ता लगाएर उनीहरूलाई समातेर सजाय दिनुपर्छ अनि भूपेन्द्र र भुन्टीको जित हुनुपर्छ भन्ने को को हुनुहुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हजुरहरूले गरेको एउटा सब्सक्राइबले हामीलाई धेरै सहयोग मिल्छ।